हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदैछ। दर खाने दिन परिवार, इष्टमित्र र छिमेकी भेला भएर विभिन्न परिकार खाँदै रमाइलो गर्ने चलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकाले त्यसको अडिलोका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन छ। दर खाने दिन परिवार, नातेदार र आफन्तहरू बीचको एकता र मेलमिलापको प्रतीक हो। यस दिन परिवारका सबै सदस्यहरू, आफन्तहरू र साथीहरूलाई आमन्त्रित गरिन्छ। सबैजना एक ठाउँमा भेला भएर भोजन गर्छन्, जसले पारिवारिक सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। तीज र दर खाने दिन महिलाका लागि विशेष अवसर हो, जहाँ उनीहरू आफ्नो सुख दुःख बाँड्न सक्छन्। यो दिन महिलाहरूले एक आपसमा आत्मीयता साटासाट गरेर सामाजिक, मानसिक र भावनात्मक रूपमा सशक्त बन्ने मौका पाउँछन्। शाब्दिक रूपमा दर भनेको दह्रो वा बलियो भन्ने बुझिन्छ। भोलि व्रत या पूजा अर्चना गरेर मात्र खाने प्रावधान भएको अवस्थामा अघिल्लो दिनको राति दरिलो वा आडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन थियो। यही चलनलाई दर खाने दिन भनिएको हो। परिवारका सबै सदस्यहरू, आफन्तहरू र साथीहरू सबैजना एक ठाउँमा भेला भएर विशेष रूपमा गीत, सङ्गीत, नृत्य र भजन कीर्तनको लागि आयोजना गरिन्छ। यो दिन पारिवारिक वातावरणलाई अझ रमाइलो बनाइन्छ। यो समयमा परम्परागत गीतहरू पनि गाइन्छ, जसमा दुःख, सुख र भावनाहरू व्यक्त हुन्छ। तीजमा माइतीले छोरी चेलीलाई घरमा बोलाएर मिठा मिठा परिकार खुवाउने चलन छ। विवाहित महिलाले पतिको दीर्घायुको कामना तथा अविवाहितहरूले योग्य पतिको माग गर्दै भोलिपल्ट निराहार व्रत बस्ने उद्देश्यले यो दिन घर घरमा खास गरी दुधबाट निर्माण मिष्टान्न परिकार तयार गरी दर खाने चलन छ। तीजमा महिलाहरूले दरका रूपमा खिर, पुरी, तरकारी, सेल, रोटी, मिठाईहरू आदि बनाउने परम्परा पनि छ। स्थान अनुसार दर खाने परिकारहरू फरक फरक छन्। त्यस्तै आधुनिकतासँगै परिकारहरूमा पनि फरक आउन थालेको देखिन्छ। हिजोआज तीज आउनुभन्दा हप्तौँ अघिदेखि नै दर खाने र खुवाउने कार्यक्रम हुने गर्दछन्। सहर बजारमा हुने यस्ता दर कार्यक्रममा शाब्दिक, तामसी तथा मदिरायुक्त भोजन समावेश हुन थालेको देखिन्छ।